14 वर्ष मुनिका महिला र पुरुष खेलाडी सम्मिलित विद्यालय स्तरीय फुटबल प्रतियोगिताको पुरुषतर्फ मोहन्याल मावि भजनी र सत्यवती एकाडेमी अत्तरिया उपाधिका लागि भिड्ने भएका छन्। सत्यवती र मोहन्यालले अपराजित रहँदै फाइनलको यात्रा तय गरेका हुन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको वार्षिक कार्यक्रम अन्तर्गत जिल्ला फुटबल सङ्घ कैलालीको आयोजनामा गत कार्तिक 14 गतेबाट सुरु भएको उक्त प्रतियोगिताको उपाधि भिडन्त रोचक हुने अपेक्षा गरिएको छ। 16 दिन धनगढी रङ्गशालामा कलिला फुटबलरहरूले आफ्नो प्रतिभा निखार्ने मौका पाएका छन्। यस्ता खाले प्रतियोगिता निरन्तर सञ्चालन भएको खण्डमा नेपाली फुटबलको विकासका लागि टेवा जरुर पुग्नेछ। प्रतियोगितामा कैलाली जिल्लाभरबाट 20 विद्यालयका पुरुषतर्फ 17 र महिलातर्फ 9 गरी जम्मा 26 टोलीले सहभागिता जनाएका थिए। पुरुष र महिलातर्फका विजेता टोलीले आकर्षक ट्रफीका साथै 50,000 बराबरको खेल सामग्री पाउनेछन् भने उपविजेता टोलीहरूले 30,000 बराबरको खेल सामग्री पाउने जिल्ला फुटबल सङ्घ कैलालीका अध्यक्ष अनिल मल्लले जानकारी दिए। फाइनल अघि पत्रकारसँग कुराकानी गर्दै दुवै टिमका कप्तान र प्रशिक्षकहरूले आफूले राम्रो तयारी गरेकाले आफूले नै ट्रफी जित्ने दावी गरिरहेका छन्। सुनौ कप्तान र प्रशिक्षकहरूको प्रतिक्रिया जस्ताको त्यस्तै यस भिडियोका साथमा।
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, LN Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
मेरो नाम चाहिँ उज्जवल महर र म सत्यवतीको टिम क्याप्टेन। अनि पछाडि म यो प्रतियोगिता राखेकोमा धेरै खुसी छु र अनि यो प्रतियोगिता राखेकोमा धेरै फाइदा पनि मिलेको छ, मतलब कन्फिडेन्स पनि मिलेको छ, हामीलाई अनुभव मिलेछ। अनि पछि हामीले एक्सपिरियन्स बटुल्न सक्यौँ। अनि पछि हामी यो एन्फालाई धेरै नै धन्यवाद दिन चाहन्छौँ।
स्कुलबाट यहाँ पार्टिसिपेन्ट आउनु भएको छ, स्कुलमा माहौल के थियो योभन्दा पहिला र अहिले खेल्दै गर्दाखेरि के भन्नुहुन्छ?
स्कुललाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई यत्रो गेममा पार्टिसिपेट हुन दियो। अनि पछि नि हामीले धेरैचोटि हामी ट्रेनिङ पनि गरिराख्यौँ, हामी यस्तो गेम सेम खेल्न पाएको थिएनौँ र हामीले अहिले यो अन्डर 14 राख्दामा धेरै खुसी भएको छौँ। मतलब धेरै ठुलो टुर्नामेन्ट मतलब अन्डर 17हरू राख्थे, अन्डर 14 चाहिँ आसाम राखेको थिएन नि त, त्यसैले एन्फालाई धेरै धन्यवाद दिन चाहन्छु।
अहिलेसम्म आइपुग्दा कस्तो अनुभव रह्यो गेममा, कस्तो कस्तो चुनौतीहरू खेल्दै कस्तो सिनारीमा अगाडि बढ्यो त?
हामीहरू फर्स्ट गेम खेल्दाखेरि हल्का भएको थिएन, अनि सेकेन्ड गेम खेल्दाखेरि अझै मिल्यो, अनि थर्ड गेम खेल्दाखेरि मिल्यो। अनि पछि हामी फोर्थ गेम खेल्दाखेरि हामीहरूको चाहेको भन्दा पनि धेरै नहुन सके पनि तर भयो के हामीले 100 दियौँ, आफूले स्ट्रगल गरेर यहाँसम्म पुग्यौँ र अब हामी फाइनलमा पनि राम्रो गर्नेछौँ।
के छ तयारी फाइनलको लागि, कतिको उत्साहित हुनुहुन्छ?
फाइनल लागि अब हाम्रो तयारी राम्रै छ भनौँ। अब यहाँसम्म यति मेहनत गरेछौँ, अब हामी फाइनलमा पनि अब मेहनत गरेर नै हामी जित्ने भनेर आएका छौँ। हामी यो टुर्नामेन्टमा सहभागी हुनेकै भनेर हामी जित्न आएको हौँ।
नमस्ते, म चाहिँ शिशिर ठकुल्ला, म चाहिँ मोहन्याल माध्यमिक विद्यालयबाट आएको एउटा टिम क्याप्टेन हुँ।
कस्तो लाग्यो, के रह्यो त अनुभव खेलको?
यो एन्फाले राखेको गेममा हामीहरूको एकदमै राम्रो अनुभव बढ्यो अनि अन्डर 14मा यस्तो गेम चाहिँ हर साल हुन चाहन्छु।
अनि तपाईँको यो खेल्न आउनुभन्दा अगाडि स्कुलमा गाउँघरमा चाहिँ फुटबलको कस्तो माहौल थियो, उतातिर के थियो त?
हाम्रो यो एन्फाले राखेको गेमभन्दा अगाडि हाम्रो त्यहाँतिर यस्तो माहौल चाहिँ थिएन। आजभोलि गएर उहाँ राम्रो भएको छ, ट्रेनिङ पनि आजभोलि राम्रो राम्रो गरिरहेछौँ। अनि हाम्रो टिम कोचले चाहिँ हामीहरूलाई धेरै राम्रो ट्रेनिङ दिएको छ।
यहाँसम्म आइपुग्दाखेरि खेलको अनुभव कस्तो छ तपाईँको?
यहाँसम्म आउँदाखेरि हाम्रो यस्तो अनुभव चाहिँ कहिले पाएको थिएनौँ, पाएकोमा धन्यवाद गर्न चाहन्छु एन्फालाई।
जस्तो गेम खेल्नुभयो सेमी फाइनल अब फाइनलको लागि अगाडि बढ्दै हुनुहुन्छ है, र यो अनुभव कस्तो रह्यो त गेमभरिको?
यो अनुभव फर्स्ट म्याच चाहिँ यस्तो कोअर्डिनेसन चाहिँ मिलेन, त्यसपछि दोस्रो तेस्रो यस्तै गर्दै गर्दै अझै राम्रो बन्यो हामीहरूको। अनि पछि फाइनलमा अझ राम्रो गेम देखाएर प्रदर्शन देखाउन गर्छौँ हामीहरू।
के छ तयारी, साथीहरू बिच सल्लाह के छ टिममा?
साथीहरूबिच चाहिँ कोअर्डिनेसन मिलेछ। आजभोलि अझ फाइनलमा पनि त्यही आजभोलि जस्तै गेम देखाउन साथीहरूबाट आशा गर्दछौँ।
के छ ट्रफी लग्छौँ भन्छन्?
ट्रफी अब हेरौँ, फाइनलमा थाहा हुन्छ। हाम्रो कोचले चाहिँ एकदमै राम्रो ट्रेनिङ दिएछ, अब फाइनल त उठाउनै हो।
हुन्छ, धन्यवाद, दुवैजनालाई शुभकामना छ।
धन्यवाद।
नमस्ते, मेरो नाम सन्तोष कार्की, म सत्यवती एकाडेमीको प्रशिक्षक। हाल अहिले सत्यवतीमा प्रशिक्षक रूपमा कार्यरत गरिरहेको छु।
नमस्ते, मेरो नाम महेन्द्र बोहरा, म कोच मोहन्याल माविबाट।
कस्तो रह्यो दुवैजनाको यो खेल अनुभव, आयोजकलाई के भन्नुहुन्छ?
सर्वप्रथम आयोजकलाई त म धन्यवाद भन्न चाहन्छु, किनकि यो कैलाली जिल्ला फुटबल सङ्घलाई र एन्फालाई, किनकि यो तरिकाको गेम आयोजना गरेर अहिले अन्डर 14 लेभल गरेर प्लेयरहरूलाई मोटिभेट गर्ने एउटा नयाँ प्लेटफर्म दिनुभएकोमा एकदम धन्यवाद दिन चाहन्छु। र जर्नी चाहिँ एकदम राम्रो रह्यो। सुरुबाटै हामीले म्याच जित्दै गयौँ, जस एक्सपिरियन्स हाम्रो केटाहरूले राम्रो गर्यो, जस यति नै भन्न चाहन्छु।
त्यही हो, अब यस्तो आयोजना अब यहाँभन्दा अगाडि भएको थिएन, अब भएर अब अन्डर 14 को केटाहरूलाई अलि सजिलो भयो, अलि मोटिभेसन हुने कुराहरू पनि यहाँबाट पाइयो।
जस्तो अब फाइनलका लागि के छ तपाईँहरूको तयारी, कतिको मोटिभेटेड हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ?
फाइनल ढुक्क खेल्ने हो, जो अहिलेसम्म खेलिरहेको छौँ त्यही अनुसारले खेल्छौँ। एकदम डे बाई डे हाम्रो बोइजहरू चाहिँ एकदम इम्प्रुभिङ भइरहेछ। फाइनल पनि मजाले ढुक्क खेल्ने हो, त्यस्तो केही छैन।
ठिक छ, गेम हो, हार जित भन्ने कुरा हुन्छ। अब आफ्नो 100% दिएर खेल्ने हो। अब एक दिन हाम्रो ग्याप छ, त्यो ग्यापलाई हामी युटिलाइज गर्नेछौँ र हामी एकदम बलियो तरिकाले आउनेछौँ र अब ट्रफी अब जित्ने कुरा छ, अब त्यो त छँदैछ।
यो लिग चरणका म्याचहरूमा जसरी चाहिँ तपाईँहरू प्रस्तुत हुन्छ, फाइनलमा एक किसिमको प्रेसर बन्छ जहिले पनि, जुनसुकै विपक्षी टिमलाई अथवा स्वयं टिमलाई पनि होइन, त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ? मैले यताबाट सुरु गरेँ बोहराजीलाई।
अब प्रेसर त हुन्छ, अब क्याप्टेनलाई हुन्छ, कोचलाई हुन्छ, अब म्यानेजरलाई हुन्छ, त्यसलाई अब त्यति गाह्रो तरिकाले लिनु हुँदैन। अब ओपोनेन्ट पनि राम्रै हुन्छ, आफूले आफ्नो 100% दिने हो। अब त्यहाँमा आत्तिनु भएन, त्यही हो।
सत्यवतीलाई कतिको चाहिँ प्रतिस्पर्धीको रूपमा देख्नु भएको छ, कतिको बलियो टिम मान्नु भएको छ?
ठिक छ, गेम हो, हारजित भइहाल्ला, अब तर राम्रै छ, प्लेयरहरू राम्रै छ उनीहरूको पनि।
तपाईँको कतिको चाहिँ भोलिको गेमलाई कति लिएर प्रेसरमा हुनुहुन्छ?
प्रेसर त अभियसली प्रेसर नै हुन्छ, अब त्यही अनुसारको अब ग्याप छ, अब त्यही जो प्रेसरमै काम गर्ने हो, त्यो प्रेसर चाहिँ कसरी हटाउने भनेर त्यो प्लानिङ हुन्छ। अब एक दिनको ग्याप छ मजाले।
मोहन्यालले पनि अब सरकारी एउटा विद्यालय जसले उत्कृष्ट प्रदर्शन गर्दै फाइनलमा पुगेको छ, तपाईँहरू पनि असाध्यै खेललाई माया गर्नुहुन्छ सत्यवतीले, अनि मोहन्याललाई कसरी लिइरहनु भएको छ विपक्षी?
हस्। मलाई एकदम राम्रो टिम, एनर्जेटिक टिम छ, एकदम राम्रो छ टिम चाहिँ एकदम। अब त्यही तिनीहरूको अब के छ कमी कमजोरी त्यसमै हामीले काम गर्ने हो, त्यही अनुसारको रणनीति बनाउँछौँ, त्यति नै हो।
फाइनलमा बिदाको दिन पनि रहेको छ। हामी धनगढीका स्थानीय दर्शक सँगसँगै फाइनल पुग्नुभएका दुईटै स्कुलबाट उल्लेखनीय रूपमा दर्शकहरूको सहभागिता रहनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre बैङ्कसँगै
Dahal पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Allen Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
Shankar sir, टुर्नामेन्टको हामी फाइनल चरणमा पुगेका छौँ, पर्सि शनिबार फाइनल हुँदैछ होइन? ओभरअली टुर्नामेन्ट कस्तो गयो आजको दिनसम्म?
समग्रमा भन्नुपर्दा हामीले टुर्नामेन्ट एकदमै राम्रो वातावरणमा हामी सबै स्कुलहरूलाई समावेशी गरेर सबै तरिकाले एकदमै निष्पक्ष र छान गरेर हामीले टुर्नामेन्टलाई हामी फाइनलसम्म डोर्याएका छौँ। सबै स्कुलको एकदम राम्रो सहभागिता र धेरै स्टुडेन्टहरूको यहाँ सपोर्ट साथले गर्दाखेरि हामी अब फाइनल चरणमा पुगिरहेका छौँ। सबै राम्रै भएको छ अहिलेसम्मको चरणहरू हाम्रो।
फाइनलको तयारी कस्तो छ?
फाइनलको तयारी हाम्रो लगभग लगभग सबै पुरा भइसकेको छ। अब हामी फाइनललाई भोलि एक दिन रेस्ट हामीले पाएका छौँ, त्यसमा फेरि अझ बाँकी रहेका कामहरू सबै भोलि सकाएर फाइनलमा हामी एकदमै चुस्त दुस्त तरिकाले एकदम निष्पक्ष ढङ्गले अगाडि बढेर राम्रो एकदमै उत्कृष्ट फाइनल गर्ने हामी जमर्को कसिरहेका छौँ।
अन्त्यमा टिमहरूलाई के भन्नुहुन्छ?
हामी दुईटै टिमलाई बेस्ट अफ लक भन्न चाहन्छौँ, जसले ब्युटिफुल फुटबल खेल्नुहोस्, राम्रो फुटबल खेल्नुहोस्। स्कुलमा फुटबलको तपाईँहरूको यो ग्राउन्डको एनर्जीले गर्दा अरू स्कुलहरूमा पनि त्योबाट प्रभावित भएर हामीले पनि स्कुलमा लगानी गर्नुपर्छ है, स्पोर्ट्समा लगानी गर्नुपर्छ भन्ने किसिमको एउटा वातावरण सिर्जना गरिदिनुहोस् भन्न चाहन्छु म सबै स्कुलहरूलाई।
अब यो तपाईँले यत्रो दिनसम्म टुर्नामेन्ट हेर्नुभयो, तपाईँ प्रशिक्षक पनि हो, के के कुरा नोटेड गर्नुभयो, कस्ता कस्ता प्रतिभाहरू तपाईँको नजरमा परे यहाँ?
हामीले यो टुर्नामेन्ट हेरिरहँदा विभिन्न 20वटा स्कुलबाट 26वटा टिमलाई हामीले निहाल्ने मौका पायौँ नजिकबाट। एज अ प्रशिक्षक भइरहँदा हामीले अब प्लेयरहरूको रूपमा विभिन्न स्कुलहरूले एन्फाबाट लाइसेन्स प्राप्त कोचहरू पनि राख्नु भएको थियो। अरू स्कुलहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू स्कुलहरूले कोचहरूलाई राख्नुभयो भने अझ तपाईँहरूको पोजिसनिङदेखि लिएर फुटबलको सेन्सहरू बुझेर फर्मेसनहरू पनि अझै क्लियर भएर विद्यार्थीहरूले अझै बुझ्ने मौका पाउनेछन्। उहाँबाट प्रशिक्षित भएपछि त्यसले चाहिँ अझै राम्रो गेम पर्फर्मेन्स गर्न र स्कुल अगाडि बढ्न र प्लेयरहरूलाई सिक्ने वातावरण पनि सिर्जना हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
खेलाडीहरू आए, विद्यालयका प्रशिक्षकहरू पनि आए, विद्यालय सञ्चालकहरू पनि आए, तपाईँहरूसँग के कुरा गरे उहाँहरूले खासमा अहिले टुर्नामेन्टको दौरानमा?
सबै प्राय टुर्नामेन्टहरूमा स्कुलको व्यवस्थापकदेखि प्रिन्सिपलहरू सबै हाम्रो यहाँ प्रत्यक्ष उपस्थित भएको हामीले हेर्ने मौका पायौँ। उहाँहरू खुसी नै हुनुहुन्थ्यो आफ्नो स्कुलको पर्फर्मेन्स देखेर। हामीले पहिले धेरै स्कुलहरूले पहिलो सहभागिता हो, हामीले राम्रो गरिरहेका छौँ, सिक्ने मौकाहरू पाइरहेका छौँ। अब हामीले पनि अरू स्कुलबाट सिको गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले सकेसम्म सबै स्कुलहरूबाट पोजिटिभ रेस्पोन्स नै पाएका छौँ अहिलेसम्म।
हजुर, उसरी अब हुन त यो अन्डर 14 हो, दर्शकको सङ्ख्या त्यस्तो उल्लासमय रहेन। फाइनलमा शनिबार पनि छ, अब अलिकति मोहन्यालतिर र त्यसपछि अब अत्तरियाको टिम पनि छ, फाइनलमा कस्तो अपेक्षा गर्नुभएको छ दर्शकको?
फाइनलमा बिदाको दिन पनि रहेको छ। हामी धनगढीका स्थानीय दर्शक सँगसँगै फाइनल पुग्नुभएका दुईटै स्कुलबाट उल्लेखनीय रूपमा दर्शकहरूको सहभागिता रहनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
अन्त्यमा केही भन्नु छ?
म अखिल नेपाल फुटबल सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु र कैलाली जिल्ला फुटबल सङ्घले हामीले अखिल नेपाल फुटबल सङ्घको वार्षिक योजना अनुसारले हामीले काम गरेका छौँ र हामीले यो प्रोग्रामलाई, यो टुर्नामेन्टलाई चाहिँ निष्पक्ष रूपले र एकदम सौहार्द रूपले उत्कृष्ट बनाउने एकदम भरपुर प्रयास गरेर हामी फाइनल चरणसम्म पुगिरहेका छौँ। अब आगामी दिनहरूमा पनि फुटबलको ग्रास रुट भनेको यो स्कुल लेभल नै हो। स्कुल लेभलमा हामीले लगानी गऱ्यौँ भने देशलाई प्रतिनिधित्व गर्ने विभिन्न उमेर समूहदेखि राष्ट्रिय लेभलका प्रतिभाहरू यही टुर्नामेन्टबाट, यस्तै किसिमका टुर्नामेन्टबाट उत्पादन हुन्छन् र हामीले स्कुल लेभलमा सकेसम्म भरपुर रूपमा लगानी गरेर कुनै पनि स्कुलहरूले कन्जुसाइ नगरेर आफ्नो स्कुलमा स्कुलको खेलकुदको वातावरण बनाउन अनुरोध गर्दै हामी यो टुर्नामेन्ट राम्रो भएको भनी घोषणा गर्दछौँ।
धन्यवाद।
Thank you.